अहिले चाहिँ हामी हेउन्देतिर घुम्दै हिँड्दा, यहाँ त गाडीमा अहिले त राम्रो राम्रोतिर दृश्यहरू देखिएको छ। अब हाम्रो गाडी 9 बजेको गाडी थियो, अब कति यहाँ हिँडिन्छ थाहा थिएन। बाहिर तक लाए बिहानसम्म काम गरेर आयो हो। यो मुखलो इसो इसो भइरहेको छ, तपाईँ रातभरि काम गरे हो न।
अहिले केटी साथी आएर म चाहिँ यहाँ भनिरहेन, एक्लै बसेँ।
त्यो त लाग्छ कि मान्छे लास्ट बाटो छ, स्याल छ बाटो भन्दा पनि। यो मान्छे त मान्छे बेचेर खाइदिन्छ जस्तो छ है। तर केटी दलाल होला जस्तो छ त्यो आफ्नो देशमा।
भाइ हुन्छ सबैले।
त्यस्तो छ मान्छे त। अब अहिले हामी हेउन्देतिर घुम्दै हिँड्न आँट्यौँ। हेउन्देमा के के हुन्छ म त भिडियो त खिच्दै हो। अहिले चाहिँ हामी उल्सानबाटै गाडीमा चढेका छौँ। 5500 रुपियाँ यहाँ कोरियाको भाडा थियो हाम्रो। अब गाडीमा नार्यो, के के हुन्छ यो एक रिल बनाया हो, हेर्दै रह्यो।
ल साथी, अहिले चाहिँ हामी हेउन्दे पुग्यो। अब यसलाई हिटोर जान आँट्यौँ। अगाडि दुईजना उज्बेकिस्तानी साथी छन्, अनि तिनजना उज्बेकिस्तानका साथी छन् होइन। अब दुईजना हामी नेपाली छौँ। म्याप हेर्दै सब उज्बेकिस्तानको काम छ होइन। हामी त खालि आज पछाडि लाटा टोलाइ जाने हेर्दा हेर्दा हिँड्दा मणि होइन। बिहानको टाइम, सुन्दर दृश्य छ। हामी यहाँ हिँड्दा उन बिचरान सब नक्सा सक्सा हेर्दै सब उनीहरू जिम्मा छ। यो बाटो चाहिँ सिधा जान्छ होला होइन।
अब अहिले हामी हिँड्दै हिँड्दै जान आँट्यौँ। अहिले चाहिँ हामी स्टेसनमा बाटो काट्दै लिएर यो दुईजना साथी, तिनजना साथी उज्बेकिस्तान छ, हामी दुईजना नेपाल। अब यसो यसो छ पछाडि चाहिँ ब्याकग्राउन्ड। अब हेउन्देको यसो यसो छ यहाँ होइन। कोरियाको ग्यास त अब थाहै हुन्छ, ग्यास होइन। हामीलाई एकछिनमा हिँडेर लगभग 20-25 मिनट लागिन्छ समुद्र पुग्दै। त्यसपछि चाहिँ समुद्रमा नुहाइधुवाइ हुने, एकछिन घुम्ने, त्यहाँ हाम्रो साथीहरूले छन्, को को आएका छन्, तिनलाई भेटघाट हुने, त्यसपछि के हुन्छ देखाउने रहनु गाइस। अब बाटामा हिँड्दा आइरह्यौँ, के के हुन्न होइन। यहाँ केही थाहा छैन तर सब उनी हेर्दा आइरहन् उज्बेकिस्तान म्यापहरू। म्याप हेर्दा आइरहन्, हामी हिँड्दा आइरह्यौँ। जहाँ जहाँ उनले भन्यो वहाँ वहाँ जान्छ। आज चुनाव छैन हामीलाई चाहिँ।
이거 뭐 이야기를 해요?
이 친구 몰라요, 제 말. 제 고향에 따로 따로.
따로 따로?
따로 따로. 제 고향에 따로. 이거, 여기에서 underground metro train.
아, 네.
이거 뚜판하고 제 이거 와요. 이거 많이 좋아요, 여자. 여자 친구 이거 많이 좋아요. अब सब समुद्र किनारे किनारे जान हम लै पछाडि पछाडि छौँ। रमाइलो भइरहेछ आज चाहिँ, यात्रा रमाइलो भइरहेछ। नसोची हम कमठै कहाँ जाने मान्छे कहाँ कहाँ पुग्यो अहिले। अब यसै छ। र मान्छेको भिड यहाँ बजार यसो यसो छ। मान्छे किन्न आएर चस्मा सस्मा किन्ने अहिले यहाँ आएछ। यसो खानेकुरा हेर यहाँ कोरियाको। तर आज भिड चाहिँ धेरै होला जस्तो यहाँ गर्मी बिदा थियो होइन। तब लै मान्छेको भिडभाड धेरै छ, मणि हिँड्ने मान्छे इथ उथ। आज कोरिया पुगेको छ, आज होइन यहाँ भन्ने हो भने खासमा अब तै बसा, अगाडि के हुन्छ हेर्दा हेरौँ। यहाँ कोरियामा हेर, अब यहाँ मान्छे यो अब बाटोघाटो ठाउँमा यसो भिड छ। यहाँ यसो ठन्डो बनाउनलाई यो के हावा उठे यसो यसो फाल्ला, यसो पुर्छ हावा उठे फाल्या छ। त्यहाँ समुद्र किनारैमा छ। त्यहाँ किनारैमा छ। अब हम पुग्यो यहाँ बुसान समुद्रमा हेउन्देमा। ऊ मान्छे एक नाङ्गै छ, कपडा उपडा केही लगाइराखेन। ऊ बाटामा हिँड्दा छ, मेरो पछाडि हेरे यहाँ ऊ पार मान्छे नाङ्गै हिँड्दा छ पुरा। तमले देखिया होला। यहाँ त अब समुद्र किनारै छ हो नि।
हैन। अब हामीलाई एकछिन पछा नुहाउने तयारीमा हुन। को को अब यहाँ नेपाल उठिले धेरै नै बढ्यो पुरा समुद्र किनारा। आहा, यसो छ माहौल, एकछिन देखाउनु म तिमीलाई हौ अगाडितिर। समुद्र किनारा यसो छ, सब टेन्टमा लगाइबर ऊ सब आफ्नो आफ्नो झोली झिम्टी सब एक ठाउँ लगाइराखबर पोको पाको पातबर मान्छे सब समुद्र किनारा। को ऊ त्यहाँ छन् त ऊ। अब यसो छ, हाम्रो उज्बेक साथी यहाँ छन्। समुद्र किनारे यसो छ। म चाहिँ अहिले समुद्र किनारा आनन्द भ्यू हेर्दा हो।
नेत्रहरू हिउँदे पुगेर फोटो हालिसक्यो दाइ, पूर्ण दाइ नै आउँदैन भन्छन् केटाहरू मलाई।
हेलो हेलो साथीहरू, म चाहिँ लट्टे वाटर पार्कका अहिले बाहिर ब्याकग्राउन्डतिर छु, घुम्दै भनेर आएको थिएँ यतातिर। यहाँको यसो छ है, पुरा दरबार जस्तो छ है। यही जो ब्याकग्राउन्डमा यसो छ, एकदम राम्रो छ ब्याकग्राउन्ड चाहिँ। लट्टे वाटर पार्क हो यो चाहिँ। अब फर्कने तयारीमा छु।
नेपालीहरू फेरि एउटै लाइन लाग्छ, एउटै जाने भन्ने छ, कता छिटो छैन, के गर्ने।